गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई नमस्ते। सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई देश विदेशबाट जहाँ जहाँबाट हेर्नुहुन्छ सबैलाई यो चम्ली 21 ब्लग्सबाट बिहानको नयाँ नयाँ स्वागत जनाउँदै नयाँ दिन नयाँ भिडियो लिएर हजुर समक्ष फेरि अब उपस्थित भइसकेको छु हजुरहरू। अनि हामीहरू चाहिँ को को कहाँ कहाँ जाँदैछौँ म देखाउँछु ल। उहाँहरू एकदम चिरिच्याट्टै भइरहेछ, देखाउँछु ल। अब रात हेर्नु, गुराँसको बोटमा दुईजना, दुईवटा गुराँस त भुइँमा झरेछ, ठुल्ठुलो गुराँस झरेछ, भद्रक भद्रक झरेछ है गुराँसहरू। यहाँ एउटा गुराँस झरेछ, यता गुराँस झरेछ। लु औ, लु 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 लु, ठिकै छ, लु लु लु। अब हामीहरू निस्किँदैछौँ। खै के के बोक्यो त्यो। अनि हजुरहरू अब तपाईँहरूलाई भन्नु पऱ्यो, अब हामी तिनजना चाहिँ ढोका डामडुम पारेर चाहिँ हामीहरू आमाहरूको पुर्ख्यौली मूल घर जन्मेको घरमा चाहिँ आज एउटा नागको पूजा गर्ने दिन रहेछ। लु मैले त मुख छाडी पो हालेँ हजुरहरू। आज नागको पूजा गर्ने दिन रहेछ, राम्रो दिन थियो रहेछ। त्यसले गर्दा अब हामीहरू जाँदैछौँ वहाँनिर है। कुन ठाउँ हो त्यो तपाईँहरूले त्यहाँ के गरे त्यो गाडी लाग्छ। अनि तिमी चाहिँ किन पछि पछि गएको फेरि? कुकुर जस्तो, कुकुर पो टायरको छेउछेउमा जान्छ, ऊ पो पछि पछि कोही बस, यता साइडमा हिँड्नु पर्दैन। कस्तो मान्छे रहेछ चक्कले लाग्यो भने पुगेर सपना नि मैले, सपनामा नि मैले लडेको मात्रै देखेको थिएँ कि त्यस्तै गर्छ, अचम्मै गर्छ हौ ठेट्टेरिका। लु यसै यहाँ यसै नि यहीँ छ त घर राम्रो रुङ्नु त्यहाँ। सुन्तला गुराँसहरू त्यहाँ टिप्न आयो भने याद गर्ला, हामी फर्की त हाल्छौँ। र आज हामीहरू केही नखाइकन, नुनहरू नखाइकन गएको छौँ। अस्ति मैले बसमा गएर बसमै आएर चाहिँ मैले त्यो जुन सामानहरू किनेको थिएँ नि, त्यो सामान चाहिँ आजको लागि युज गर्नु लागि चाहिँ अब हामी निक्लिनु आँटेको। यहाँनिर चाहिँ जति नै सफा गरे नि हुँदैन रहेछ हौ। यहाँ पनि गुराँसहरू फुल्दैछ है, गुराँसहरू फुल्दैछ है यहाँ पनि। ल ऊ पो अगाडि गएर जान्छ। यहाँ हेर्नुहोस् न कति सफा गर्नु, घरमा मान्छे नभएको जस्तो नगरे जस्तो है। हिजै मात्रै गरेको मैले, यसरी पक्का झर्छ साह्रो। ऊ त्यो कुकुर चाहिँ नि अरू कुकुर आयो भने टारिदिन्छ, घरमा आउँछ, घरभित्र पसेर भुक्नु खोज्छ साला, मान्छेलाई चाहिँ हाँगा गर्छ। ल हिँड हिँड, म दैलो गेट खोल्छु। ल अब निस्किएकै हजुर ल। खास लानुपर्ने सामानहरू, पूजाको सामानहरू, रातो गाईको दुधहरू, काँचो नुहाउने घिउ, शुद्ध नुहाउने घिउहरू सबै रेडी गरेर हालेको। त्यो झोला चाहिँ बिर्सेर लानु। खै के खालको मान्छेहरू हो। ल अब फेरि गेट दैलो खोल्नु पऱ्यो। यहाँ बसिरहेको रहेछ। तिमीलाई त दैलो थुनेर हामीले त बन्द पो गरेको छौँ है। लु निस्क बाहिर, निस्क निस्क, के गर्नु यो फेरि खैनी खाने, सिगरेट खाने, मासु मांसहरू खाएर छुनु चाहिँ हुँदैन, नाक रिसाउँछ है। सेती नागको पूजा हो, त्यसले गर्दाखेरि अलिक चोखै गर्नुपर्छ, फेरि घाउ खटेराहरू पनि निस्किन्छ। अनि म तपाईँहरूलाई त्यहाँको सेती नागको मन्दिर पनि देखाउँछु, त्यो तपाईँहरूले पनि टाढोबाटै प्रार्थना गर्नुहोस्। आफूलाई यो सेती नागहरू काली नागहरू मान्यो भने धेरै फलिफाप हुन्छ है, धेरै फलिफापहरू हुन्छ। आफ्नो शरीरको रोग कष्टहरू, खटेरा, घाउ खटेराहरू सबै जाति पो हुन्छ त। ल यसो भन्दै गनगन गर्दै अब निक्लेँ म त।
आयो आयो आयो।
स्कुल आवरले गर्दाखेरि चाहिँ यसरी आयो जाम हुन्छ है। बाटो सानो, वरिपरि घरै घर। बाटो चाहिँ साह्रो सानो है यता है। अझै ब्याक गर्नु पर्यो त्यति। ल बिस्तारै हर्न मान्दै होइन, नानीहरू फुत्तै निस्किन्छ। यताबाट बाटो सबै झर्छ, कोही उता झर्छ। हामी चाहिँ बिहानै नागको पूजाको लागि चाहिँ अब नागको पूजा मुखमा केही नहाली निस्केको छौँ। त्यसले गर्दाखेरि बिहानै यो स्कुल आवरले गर्दाखेरि अब अलिक कन्जेस्टेड। अझै बसहरू त कति गइसक्यो होला।
चियाबारीमा हो चियाबारीमा ला साला निस्के स्वर घरले स्वर केहीमा केही खानु हुँदैन रहेछ खासमा, अन्त स्वर निस्किँदो रहेछ। मुख एकदम खाली छ भने चाहिँ स्वरहरू पनि स्पष्ट हुँदो रहेछ।
यहाँनिर पनि सुन्तला।
आजको दिन चाहिँ एकदम धुम्म छ, ग्लुमी। यो जग्गा त गरम हो नि हो, र पनि यता नि ग्लुमी नै रहेछ, फगी तुवालो लागिरहेको रहेछ।
ढोक्दा गरेको ढोकेर चाहिँ भ्लग गर्छ क्या।
लु लु लु, खै मलाई ढोकेको छैन। ल हजुर दर्शकवृन्दहरूलाई हामीहरू चियाबारी तपाईँलाई देखाउँदै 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 अब यहाँ आमाहरूको पुरानो पुर्ख्यौली घरमा चाहिँ आइसकेको छौँ है। गएर आइज ल, त्यहाँ छ भने अन्त अहिले यतै राख्दै यस्तो हाल्दा पनि हुन्छ। ल जति नै।
यत्रो भएको छ त।
पिटुनिया मजाले फुलेछ फुलहरू, सुन्तला सकेछ यहाँ। अरे सुन्तला फुल्नु थालेछ फेरि।
के छिटो है सुन्तला सकेर पनि।
ए औ त्यहाँ पो रहेछ नि त। ल हामीहरू आइसक्यौँ यहाँनिर। ल आइसक्यौँ आमाहरूको पुर्ख्यौली घर यो। ल हिँड त भित्र, open the gate.
Open the gate.
अब यहाँ आसेङले के के चाहिँ फुल फुलाएको छ त्यो फुलहरू पनि हजुरहरूलाई बिस्तारै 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 बिस्तारै। यो त प्रिमुला कि प्रिमरोज हो, तपाईँहरू भन्नुहोस् है।
अब त्यो यस्तो भइसक्यो है चेन्ज।
यता नि आज शीतल नै रहेछ है। ल यहाँ चाहिँ घर मात्रै छ, पुरानो घर मात्रै, मान्छेहरू पनि नभएर। आजकल त हाम्रो गोर्खालीहरूले खालि एउटा छोरा एउटा छोरी जन्माउँछ, अनि घरमा घरहरू चाहिँ बनाउँछ ठुल्ठुलो, घर रुङ्ने मान्छे पनि हुँदैन है। अनि त्यो एउटा छोरा पनि कोही अब सप्रिन्छ, कोही के हुन्छ, कोही कहाँ हुन्छ, कोही विदेश लाग्छ, घरमा हुँदैन स्याहार्नेहरू। अनि यहाँ पुरानो यहाँ एकदमै अब कति सौ वर्ष पुग्यो होला यो घर पनि। यहाँ मन्दिर छ, बत्ती बलिरहेको रहेछ है। अनि यहाँनिर चाहिँ नागथान छ, अनि नागको पूजा गर्नुहुने उहाँ चाहिँ आइपुग्नु भएको छैन रहेछ। यसलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो अलिक चोखोमा है, भुइँतिर राख्नु हुँदैन। आज चाहिँ म चाहिँ खैनी सिगरेटहरू खाँदिनँ र मैले चाहिँ छुँदा हुन्छ। र अब एकछिनमा भेट्छु, लामाहरू आएपछि तपाईँलाई देखाउँछु ल। दबाई कस्तो ओह्राउँछ है दबाईहरू है चालकहरूलाई।
ल्याइदिनु पर्छ घरमा हो नि त त्यो।
अनि के गर्दैछ बहिनी आजकल?
बहिनीहरू घरमा।
हो, के अरे माइजू कस्तो हुन्छ?
ठिकै छैन है, तरुना पनि छैन।
ल त्यसो दर्शकवृन्द हाई हेलो भन न हौ अन्त।
हेलो।
यसो भन्नु पऱ्यो नि।
आसेङको भ्लगलाई सब्सक्राइब एन्ड लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
ल है, लामा मेम आउनु भएको जस्तो लाग्छ, स्वर सुन्दैछु। नमस्कार हजुर, खाम्री म। ल ल ल, उहाँ आइपुग्नु भयो।
सामान उता होला है।
उतै छोसेमा रहेछु मैले।
अब यो धुपमा हाल्नुपर्छ है। यो के के मिसाउनुपर्छ लामालाई?
यसमा चाहिँ तपाईँको हर्रा बर्रा आरु पारु पाङ्रा, यो जो कौडी, समुद्रको फिस, यो अङ्गुलक्पा भन्छ, पाँच औँली, पाँच औँली। यसमा तपाईँको चन्दन, अब ढाङ्सी मह, केसर, बाल्ने कपुर, जाइफल, यो जटामासी, यो तपाईँको चन्दन, रातो चन्दन, सेतो चन्दन, अनि त्यहाँदेखि चाहिँ यो लुगा।
त्यो चाहिँ टुक्रा पार्छ है।
ज्यू ज्यू।
दुम्सी काँडाहरू चाहिँ केमा काम लाग्छ?
दुम्सीको काँडा चाहिँ तपाईँको यसमा भन्दाखेरि पनि त्यो चाहिँ तपाईँको नागको पूजामा लाग्दैन।
नाग पूजामा लाग्दैन नि?
दुम्सी काँडा चाहिँ तपाईँको यो ग्याप्सी गर्दाखेरि चाहिँ एकदम त्यो चाहिँ
हजुर, त्यो त आमाले दुम्सी काँडा हालिहालेन भन्छ, दुम्सी काँडा त हुँदैन, नाकमा त हुँदैन भनेर सम्झेँ मनमा न कि।
होइन, दुम्सी काँडा चाहिँ ग्याप्सीमा, यसमा चाहिँ चल्दैन। हजुर हजुर
आफै सानो मान्छे कहाँ, सानो मान्छे फेरि किन जबरजस्ती गर्नु,
सबै हालिदिन्छ, यहाँ पनि हालिदिएछ, हालिदिएछ।
हजुर, होइन होइन, नाइ नाइ, नाकमा हुँदैन।
नाकमा हुँदैन हौ नाग पूजामा भने।
त्यो अरूमा कसै कसैमा हालिदिन्छ क्या त्यसो।
हजुर, ग्याप्सीमा चाहिँ चाहिन्छ तपाईँको।
ऊ यो कौडी बल्छ अन्त, कौडी पनि बाल्नुपर्छ।
हजुर हुन्छ कौडी, यो उसो
ए कौडी भनेको चाहिँ यहाँनिर छ नि। अनि बाँके
तर हुनु चाहिँ अब यो चाहिँ योभन्दा राम्रो चाहिँ तपाईँको लुसाङ पाउडर, जुन चाहिँ त्यो पाउडर चाहिँ तपाईँको सबै चिज जिसा पिनेको, हजुर पिनेको हुन्छ।
पाउडर यो।
यसमा चाहिँ अब जति दोकानबाट देख्छ त्यति नै, कतिवटा कुरो त तपाईँको पुरा हुँदैन पनि यसमा त, उनीहरूको उसबाट लगाएको हुन्छ, त्यसमा चाहिँ सबै हुन्छ।
अनि यो सेतो बाख्राको दुध है, त्यो पनि बाख्राको सिङ भाँचेको हुनु हुँदैन अरे,
हजुर हजुर, सेतो बाख्रा, रातो गाई,
बच्चा मरेको हुनु हुँदैन अरे, गाईमा पनि त्यस्तै रहेछ नि त है, बाछा बाछी मरेको हुनु हुँदैन, सिङ भाँचेको हुनु हुँदैन अरे, त्यस्तो चल्दो रहेछ।
हजुर। अनि त्यहाँदेखि गाई पनि तपाईँको फेरि एकदम उयो सुन्नु पऱ्यो, भर्ती भएको छ भने हुँदैन। हजुर त्यस्तो, हजुर हजुर, बिहाको भर्खर बिहाको।
ए ब्याइसकेको भर्खर।
हजुर
यो चाहिँ मह। ल सुन्यो होला, साबै किन पूजा सुरु गर्नुहुन्छ उहाँले, त्यो पनि तपाईँहरू समक्षमा देखाउँदै जानेछु। तपाईँहरूले नि नाग सेती नाग काली नाग सुझाउने भए पनि तपाईँहरूले मान्नुहुन्छ या मान्नु भएको छैन भने पनि यसो सम्झेर तपाईँले प्रार्थना गर्नुहोस् आफ्नो।
आज एकदम नाकको ठुलो साइज छ, तिथि, हजुर तिथि, हजुर थेप लुथेप।
आज ए सायद हो आज तिथि, नागको तिथि रहेछ आज चाहिँ।
काट्नु पर्दैन लामा।
हाम्रो आमा चाहिँ त्यहाँबाट कतै यहाँ बसेर नागहरू देखि पो हाल्छु कि दर्शन पो पाइहाल्छु कि भनेर त्यहाँ अगाडि गएर बसिरहनु भएको छ है त्यहाँ।
अहिले त पर्दैन, पछि चाहिँ क्या बर्खामा चाहिँ।
दर्शन भन्दा मेरो रोग कष्ट चाहिँ हटाइदियो भने भइगयो, मेरो त्यति छ।
शरीरको रोग कष्टहरू बाधाहरू सबै।
तपाईँ के लो पो?
हजुरहरू दर्शकवृन्दहरू, मेरो युट्युब परिवारहरू, आज यो उहाँ अब नाग पूजा चाहिँ अब उहाँले सुरु गर्नु आँट्नु भएको छ। सबै कुरो उहाँले सबै प्रिपेयर गर्यो। उहाँ साङहरू, यो धुपहरू बाल्ने दस्तुरहरू सबै हुँदैछ। अब उहाँले चाहिँ अब नागलाई अब नागको पूजा चाहिँ सुरु गर्नु आँट्यो। उहाँले के झिक्नुभयो नागको पूजा गर्ने अब पात्रो बाउले भने पात्रो, लामाहरूले पढ्ने चाहिँ छोइ।
छोइ।
ल आजको पूजाहरू पनि सक्यो है।
थालमा।
उतै राख्दा हुन्छ नि, आही घरमा। निप्दैन होला है।
हजुर होइन, यो चाहिँ यो सुक्खामा लाउँदा त निप्दैन। अब चाहिँ यतै राख।
ए त्यो चाहिँ त्यहाँ चढाइदिनु।
सबै त तलै चढायो क्या, तल पस्नु हुँदैन। त राम्रो भयो नि, केही पस्दैन।
ल अब हाम्रो आजको नाग पूजा पनि सक्यो। बिचरा आसाङ आङीले दुःख पाउनु भयो। उहाँहरूले हामीहरूलाई ब्रेकफास्टहरू बनाइदिनु भएछ, उहाँहरूलाई मुरी मुरी धन्यवाद आसाङ र आङीलाई है। अनि यहाँ टी रहेछ, लु के के छ, मलाई कम्ती चिनी हालिदेऊ ल मलाई। ल आमा त्यहीँ बस्नु भएको?
यहीँ बस्छु।
हत्तेरिका हो, त्यो कहाँ गयो त्यो निपेश? आइज जुत्ता खोल भाइ, मजा गनाउँदैन होला नि, फेरि किनेमासँग खाएको जस्तो नहोस्। आइज ल आइज।
उडी उडी
आसाङ आउनुहोस् न। ल आसाङ पनि आउनुहोस्, आङी आउनुहोस्, लु सबै आउनुहोस् न त, यहाँ खुम्चेङ होला है।
म पहिला
ल लु के हालिदियो म तिमीले हालिदियो ल। खै अब ए सब्जी हाल्छ खै यो मलाई।
यो तिम्रो चिया।
ए ल यो आसाङ कता बस्नुहुने?
होइन, मैले त खाएँ त।
खानुभयो?
आसाङ त बिहान नै आफै बनाएर खान्छ नि।
ए मै जस्तो हो त आसाङ पनि।
टोस्टर गर्दो रहेछ पराले बोइल अन्डा।
खै निपेशलाई चिया दियो?
त्यहाँ तरकारी।
निपेशलाई चिया दियो?
यो ज्वाइँ र आमाको नपिरो, त्यो मनको ड्युटी तपाईँहरूको नपिरो ल यो।
एउटा।
ए हुन्छ। आङीहरू फेरि स्पेसलिस्ट हुनुहुन्छ यो मुख पड्काउने, मुख जिब्रो पड्काउने आइटममा चाहिँ उहाँहरूलाई भेट्नु हुँदैन कसैले पनि।
10:30 पो भएछ त।
हुन्छ।
11:30 त।
खै लिनुहोस् भन्नु भने किन? हाल्नुहोस्।
होइन, हुन्छ हुन्छ।
ऊ त्यो अझै हालिदिउँ।
खोइ यो हालिदिनु न।
उयो। अझै हालिदिउँ, थप्दिउँ। चिनी हालिदिन्छु ल, कम्ती कति खान्छ।
ल हजुर ल्यायौँ अब। ल अब हामी लिने त्यहाँ एकछिनमा भेट्छौँ हामीहरू।
सब्जी हालिहाल। राति टोक्नु भयो, त्यो नरम हुन्छ, छोपिराख न। खै एउटा सब्जी हाल्यो।
अब पूजा सकेर नाग पूजा पनि सक्यो, मुखको पूजा पनि भइसक्यो। अब चाहिँ घरतिर प्रस्थान गर्नुपर्छ होला। उहाँ हाम्रो अघि चाहिँ उहाँ पक्का लामो हुने, अहिले त म त स्वतन्त्र सेनानी भगत सिंह जस्तो पो लाग्यो।
उहाँकै सन्तान, भगत सिंहकै सन्तान।
टोपी जुङ्गा झोला त्यो पहिला खान्थ्यो टिममा हुन्थ्यो। अब दिलेको त चल्छ नि, अब के गर्नु।
मिठो रहेछ मिठो रहेछ।
ल अब
रस कस्तो छ, सर्किने गरी पो आउँछ
उहाँ चाहिँ फेरि प्रख्यात फुटबलर कि, तर बिचरा उहाँको टाइममा चाहिँ यो मिडियाहरू जर्नलिस्टहरू थिएन नि त, नभए त भयङ्कर डरलाग्दो प्लेयर रहेछ नि हौ। र पनि कता कता न्युज पेपरमा थियो रहेछ, त्यो न्युज पेपर चाहिँ कटिङ गरेर राख्नु भएको रहेछ उहाँको नामहरू भएको। त्यस्तो डरलाग्दो थियो रहेछ है। यति बेला भए कस्तो फेमस हुने, बाहिर कतिवटा क्लबले लान्थ्यो नि खेल्नु। ल आसाङ गयौँ अब हामी। ल तपाईँको त्यो अर्किड चाहिँ पानीमा सुकेछ है,
आज 2 दिन भयो नहालेको।
पुरा सुकेछ, लान्छ है म फेरि, त्यस्तो माया गर्नु भएन अन्त। अब आसाङ आङ्गीलाई धेरै धेरै धन्यवाद खाजा दिनुभएकोमा। हजुर दारिम अरे। ल हजुर ल अब ल हजुरहरू अब हामी निस्किँदैछौँ है। ओ के गर्दैछ एउटाले? भाइ यो नि हालिदियो दे. निपेश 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 ए निपेश यो हाल यो नि हाल्दैन।
उम्रिन्छ कि यो पनि हाल। गाडीमा
के पर्दैन छ हाम्रोमा, हुँदैन रहेछ माथि।
उयो माला माला
के छ ए उयो?
तर फेरि जङ्गली त ठुल्ठुलो हुन्छ।
हो हो जङ्गली छ।
अनि यो जिना आएको थियो
छैन कोही पनि।
ल म्याम, हजुर, हस्, धन्यवाद।
कोही छैन।
आमा चाहिँ आफ्नो माइत।
मेरो माइत।
माइत घर डुल्ने हुने अरे आज। माइत घर डुल्ने अरे।
मन नदुखाउनु।
मामलाई चाहिँ।
हेर, यसको पनि त अर्किड फुलेछ हौ। आमा, एउटै कलरको रहेछ।
यो कलर राम्रो भएन।
माथि पूजा गर्नु आएको थियो नि त आज।
बाटी बनाइसक्यो?
बनाइसक्यो कि?
कुमार भन्ने खस्यो।
कुमार भन्ने खस्यो, रोगी रोगी नै बुढो।
कहिले खस्यो?
पूजा गर्न आएको थिएँ कि, अन्त तिमी भएकोमा पनि निस्किराखेको
लु, लु, आशीर्वाद दिँदैछु। लु, लु, तिम्रो पनि मामाले पुर्ख्यौली होइन? अब पुर्ख्यौली घर डुल। ल, त्यसको खुसीमा ढोकिदियो। आज अब आयो यसो माइजूहरूलाई भेट। हट।
3 महिना यसो।
लु। पर्दैन, पर्दैन, अबुई। लु, ढोक।
पछि हाम्रो खुलेर दियौँ।
यो पनि आमाहरूको मावलीको कुकुर रहेछ यो पनि। कति राम्रो कालो है। पुच्छर हेर्नु नि, पुच्छर। साह्रै उमेर त स्वर ठुलो छ होला है यसको है। आइज, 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 मलाई त मनपर्छ। आइज, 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 आइज। हजुर, दर्शकवृन्दहरू, आमाको पुरानो मावली घरमा गएर नाग पूजाहरू पनि गरिसक्यौँ। राम्रोसँग पूजाहरू गरेर यता आङीहरूकोमा बसेर अलिक चिया चमेनहरू पनि गऱ्यौँ। किनभने बिहान हामी ब्ल्याक टी मात्रै खाएर गएको थियौँ, पिएर गएको थियौँ। अनि उहाँ चाहिँ आङीहरूले अब चिया खाजा यसो बनाइदिनु भएछ, किनभने अब नुन नखाइ जानुपर्ने नि त। त्यो खाइसकेर आएर त्यहाँ आमाको यता मावली घरहरू कता कता यसो डुलेर के गर्दै आयौँ है। त्यहाँ आएर चाहिँ अलिअलि कस्तो हो अब गरम गरम भयो कि फेरि यहाँ आएर नुहाएँ, नुहाउँदा त अहिले त मलाई चिसो लाग्यो क्या। चिसो लागेर चाहिँ त्यहाँ लाएर बसेको। र अहिले आउँदा चाहिँ आमाहरू यो मूल दैलोबाट यता भित्र पसेको थियो। अब सबैजना उतापट्टि बस्नुहुन्छ पल्लो किचनमा। तिनीहरू त्यहाँ पनि सानो टिभी छ, त्यहाँ हेर्दै खाना पकाउँदै गर्छ नि त। त्यसले गर्दा यताबाट मान्छे आएको बोलेको पनि थाहा पाउँदैन। अनि कोही अन्जान मान्छेहरू आएर यताबाट सट्टै पस्यो भने के थाहै हुँदैन। त्यसले गर्दाखेरि यो मूल दैलो चाहिँ थुन्नु पऱ्यो। र आजको हाम्रो तपाईँहरूलाई भिडियो कस्तो लागेको नि, मन पऱ्यो परेन, नाग पूजा कसरी गरिन्छ त्यो भन्ने अलिकति देखायो। हुन त मैले एभ्री इयर, मैले एभ्री इयर त भन्नु मतलब के भन्नु सकिनँ, दुईपल्ट भइसक्यो होला योसँग देखाएको मैले नाग पूजा त्यहाँ गरेको। अनि योपालिको पनि नाग पूजा गऱ्यो कति कुराहरू, तर योपालि चाहिँ मलाई अलिक छिटो पूजा सके जस्तो लाग्यो है। जे होस् जस्तो होस्, हामीले आफ्नो भित्री हृदयबाट भक्तिले पूजा गरेर गएको छौँ। र नागदेव, सिद्धिनाग, कालीनाग, शेषनाग, हुल्पी, बासुकी, जति पनि नागदेवहरू हुनुहुन्छ सबै सबैले मेरो सम्पूर्ण मेरो परिवार, आफन्त, बाहिर भित्रदेखि लिएर युट्युब परिवारहरू सबै सबैलाई तपाईँले रक्षा गरिदिनुहोस् है भन्दै अब म चाहिँ आजको यो भिडियो अब यहाँ एन्ड गर्न चाहन्छु है। र आइसक्यो अब यहाँ फेरि अब कतिवटा कामहरू हुन्छ नि त घरमा, बिहान लथालिङ्ग छोडेर गएको र अब त्योहरू सँगाल्नुपर्छ भन्दै हजुरबाट बिदा लिन चाहन्छु। तपाईँहरूले मेरो भिडियो हेरेर अब के अरे अवश्य लाइक त गर्नुहुन्छ, तर लाइक किन कम्तीले गर्नुहुन्छ हौ? म कति सम्झाउनु हजुरहरूलाई, कति सम्झाउनु, प्लिज लाइक चाहिँ गरिदिनुहोस्। अनि नयाँ जतिले अझै पनि सपोर्ट गर्नु भएको छैन, मलाई सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब पनि गर्नु चाहिँ नभुल्नुहोस्। अनि पुरानो जतिले लाइक गर्नु प्लिज नबिर्सिदिनुहोस् भन्दै अब तपाईँहरू बिदा लिन्छु। हवस् त आजलाई यति नै हो। गोर्खे सलाम। नयाँ भिडियो नआइन्जेलसम्म पुरानो भिडियो हेर्दै गर्नुहोस्, लाइक गर्नु भएको छैन त्यो भिडियोमा लाइक गरिदिनुहोस् भन्दै हवस् त आजलाई यति नै हो हजुरहरू।